एक वर्ष भइसक्यो, धारो भत्किया एक वर्ष भइसक्यो, वास्ता गर्दैनन्। उपमेयरलाई ल्याएर देखाएको, मेयर यहाँ आएर हेरिसके छैन परिवर्तन। हामी के पर्ने बाटो नचाहिने बनाउने भन्छन्, भएको बाटोलाई बनाउँदैन।
अहिले अब भूमिगतको पानी पनि निकाल्न थाल्यो अनि बाटोघाटो सबैतिर डढाउन थाल्यो। बस्ती बढिया छ पहिलाभन्दा धेरै। योभन्दा 20 वर्ष अघि विदेशीको मान्छेले पत्ता लगाउन, आफ्नै घर पत्ता लगाउन पनि गाह्रो भइसक्यो।
चाहिँ बाटोहरू पुगेको छ होइन, गुणात्मक रूपमा नभए पनि एउटा चाहिँ केही नभए पनि सङ्ख्यात्मक रूपमा चाहिँ अब बाटोहरू प्रत्येक वार्डहरूमा चाहिँ पुगिसकेको छ। त्यसपछि अब हिजो चाहिँ जनताहरूले अब सानो कामहरू गर्नुपर्दा चाहिँ अब जिल्लामा सदरमुकाममा धाउनुपर्ने, लाइन लाग्नुपर्ने, अब विभिन्न किसिमको चाहिँ अब चाहिँ भनौँ गाडी भाडाहरू तिरेर होटलमा चाहिँ खाएर घन्टौँ चाहिँ कुरेर दुई चार दिन कुरेर त्यसरी दुःख पाएर काम गर्नु पर्थ्यो भने अब अहिले प्रत्येक गाउँपालिकामा जनताहरूको आफ्नो कामहरू स्थानीय लेभलमा चाहिँ गर्न पाएका छन्।
हामीले पहिलाभन्दा यति बेला धेरै विकास निर्माणका कामहरू भएका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक र युवाहरूलाई रोजगारको सिलसिलामा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो त्यो वडामा सबै वडामा लगभग लगभग बत्तीको व्यवस्था, बत्तीको पहुँच सबै बस्तीहरूमा पुगिसकेको अवस्था छ।
यो जनप्रतिनिधि आइसकेपछि केही विकास त भएको छ, जस्तै अब ग्रामीण सडकहरू बनिरहेका छन् र त्यसमा चाहिँ गाडी गुड्नुपर्ने हो, खासै गाडी गुडिरहेको अवस्था छैन। र अर्को समस्या के छ भने खानेपानीको समस्या छ, बत्तीको समस्या छ धेरै गाउँहरूमा होइन। र त्यो गाउँहरूमा छिटोभन्दा छिटो चाहिँ खानेपानी र बत्ती पुर्याउनु पर्ने हुन्छ र अन्य विकासहरूमा पनि अलि मध्यनजर गर्नुपर्ने देखिन्छ।
जनप्रतिनिधिहरू अब जो निर्वाचित भएर आइसकेपछि विकासका काम धेरै भएका छन्, तर मुख्य तत्त्व हुनुपर्नेहरूमा शिक्षामा, खानेपानीमा, विद्युतमा चाहिँ एउटा यो जुम्लाको सन्दर्भमा हेर्ने हो भने कुनै पनि भएको देखिँदैन। अब बाटाघाटा चाहिँ त्यस्ताहरू खोल्ने कुराहरूमा अलिकति विकास देखिन्छ, अरू चाहिँ खानेपानी शिक्षामा कुनै लगानी भएको पनि देखिँदैन, कुनै विकास भएको पनि देखिँदैन।
विशुद्ध रूपले हामी सेवाग्राहीले भन्नुपर्दा एक नम्बरको हितमा एक नम्बरबाट गरिने सेवाहरूमा चुस्त दुरुस्त विकासका गतिहरू हुन्, तर हामीलाई जुन नगरपालिकाले गर्ने जुन ऊ छ त्यसमा विभेद हामीले पाइरहेका छौँ। जस्तै जनप्रतिनिधि आइसकेपछि हामीले गर्ने अहिलेको सम्पूर्ण स्रोत साधन नगरपालिकाबाटै परिचालित हुने।
अहिले त अब धेरै नै अब भिन्नता छ। अब जनप्रतिनिधिहरू आफै नै तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा आफै नै चाहिएको ठाउँमा उहाँहरूले चाहिँ विकास बजेटहरू चाहिँ कहाँ लगेर दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू आफै नै अनुगमन गरेर उहाँहरूले चाहिँ विकासका योजनाहरू छर्नु भएको छ र उहाँहरूले आफै अनुगमन गरेर त्यसको चाहिँ के भएको छ, कतिसम्मको चाहिँ के भन्छ कामहरू भए, कस्ता भए भनेर चाहिँ उहाँहरू आफै अनुगमनमा गएर दुवै पक्षबाट अहिले चाहिँ हामी जनताले पाउने उसमा चाहिँ हामीले चाहिँ राम्रो पाइरहेका छौँ जनप्रतिनिधिबाट।
स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात केही केही कामहरू जनताले एकदमै सजिलो तरिकाले गरेको अनुभूति पाएका छन् र केही समस्याहरू पनि छन्। हाम्रा स्थानीय तहका प्रतिनिधिहरू समयमा अफिसमा नभइदिने र समयमा ग्राहकहरूले प्रतिनिधिहरूले चाहिँ सिग्नेचर नपाएर उनीहरू चाहिँ कहिलेकाहीँ दुःख पाउने गरेका पनि छन्। त्यस्ता गुनासाहरू नभइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो।
अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू जसरी आउनुभएको छ, जसरी काम गर्नुभएको छ, एकदम काम चाहिँ सजिलै नै भइरहेछ र धेरै कुराहरू सुविधाहरू पनि भएको छ। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकादेखि लिएर सब हरेक ठाउँमा चाहिँ एउटा चाहिँ विकासको गति चाहिँ बढिरहेको छ। तर केही कामहरू चाहिँ पूर्ण रूपमा चाहिँ भएको छैनन्।
स्थानीय सरकार आएपछि चाहिँ गाउँ गाउँमा विकासहरू भइरहेको छ, सडकहरू राम्रो भएको छ। गाउँमा अब स्थानीय सरकारले बजेट छुट्याएर कृषिको लागि कृषिमा अब युवाहरू त्यसमा आकर्षित भएका छन्। अब कृषिहरू पेसा गर्न थालेर युवाहरू त्यसो अब विदेशहरू जान छोडेका छन्।
गाउँपालिका नगरपालिका भएपछि चाहिँ अब गाउँघरमा चाहिँ एकदम राम्रो विद्यालयहरू, स्वास्थ्य चौकीहरू एकदमै धेरै बनेका छन्, राम्रा पनि बनेका छन्। अब शिक्षकहरू पहिला अब विद्यालय जाँदैनथिए होइन, के के बहाना पारेर अब विद्यालय जान मान्दैनथिए भने अहिले चाहिँ एकदमै शिक्षकहरू पनि अब प्रतिस्पर्धामा उत्रेका छन्, कसले चाहिँ राम्रो पढाउने, कसले पढाएको राम्रो भनेर चाहिँ एकदम प्रतिस्पर्धामा रहेका छन् र विद्यार्थीहरूले पनि अहिले चाहिँ एकदमै राम्रोसँग पढिरहेका पनि छन् अनि स्वास्थ्य संस्थाहरू एकदमै राम्रो भएको छ अहिले।
स्थानीय सरकार आइसके पछाडि चाहिँ हाम्रो यो बाटो पिच हुने क्रम अलिकति तीव्र गतिमा गएको छ। सँगसँगै बाटो पिचहरू पनि राम्रो भएको छ। अर्को कुरा बिजुली बत्तीको व्यवस्था पनि राम्रो भएको छ। सँगसँगै यो बिजुली बत्तीबाट हुने जुन दुर्घटनाहरूको न्यूनीकरण पनि भएको छ हैन। सँगसँगै अर्को भनेको हाम्रो सदरमुकाम चौतारामा यो खेलकुदलाई अलिकति मध्यनजर गरेर यहाँनिर मिनी रङ्गशालाहरू बन्दैछ